नमस्कार मित्रहरूमा, म लोक राईको तर्फबाट म तपाईहरुलाई आज मेरो एउटा सानो कविता सुनाउँछु है मित्रहरू। म ढुङ्गाको कुरा गर्दै गर्दा तिम्रो मानसपटलहरूमा पनि अक्सर मान्छेहरूले जस्तै तिमी पनि ढुङ्गाका रङहरू मात्र देख्छौ होला। काहीँ कालो, खैरो, कतै कञ्चन, कतै फोस्के पनि। म ढुङ्गाको कुरा गर्दै गर्दा तिम्रो मानसपटलहरूमा पनि अक्सर मान्छेहरूले जस्तै तिमी पनि ढुङ्गाका रङहरू देख्छौ होला। काहीँ कालो, खैरो, काहीँ कञ्चन, कतै फोस्के पनि। म हेर्छु घरभित्र बीचको निदाल कुनामा खमाङ खमाङ छेउमा तीन ढुङ्गा उभिएको देख्छु। तिनै तीन ढुङ्गा तीर्थधाम भन्दा पवित्र देख्छु। म हेर्छु घरभित्र बीचको निदाल कुनामा खमाङ खमाङ छेउमा तीन ढुङ्गा उभिएको देख्छु। तिनै तीन ढुङ्गा तीर्थधाम भन्दा पवित्र देख्छु। जब जब आँखा बन्द गरे हेर्छु तिनै तीन ढुङ्गा वरिपरि सुम्निमा र पारुहाङ छम छम नाचिरहेको देख्छु सिलीमा। जब आँखा बन्द गरेर हेर्छु तिनै तीन ढुङ्गा वरिपरि सुम्निमा र पारुहाङ छम छम नाचिरहेको देख्छु सिलीमा। तिमी ढुङ्गा भन, म चुला भन्छु। तिमीले देख्यौ ढुङ्गाभित्र रङहरू मात्र, मैले देखेँ चुलामा मुन्दुम वीरताका कथा अनि सारा ब्रह्माण्डका कथाहरू। तिमी ढुङ्गा भन, म चुला भन्छु। तिमीले देख्यौ ढुङ्गाभित्र रङहरू मात्र, मैले देखेँ चुलामा मुन्दुम वीरताका कथा अनि सारा ब्रह्माण्डका कथाहरू। म ढुङ्गाको कुरा गर्दै गर्दा तिम्रा मानसपटलहरूमा पनि अक्सर मान्छेहरूले जस्तै तिमी पनि ढुङ्गाका रङहरू मात्र देख्छौ होला। धन्यवाद मित्रहरू।